मिनकुमारी थामीको परिवार जस्ताले बारेको यो सानो टहरामा बसिरहेको छ। विपत्तिपछि योभन्दा गतिलो अस्थायी आश्रय उहाँले बनाउन सक्नु भएन। 2081 भदौ 8 गते अविरल वर्षापछि पाखाटोल बस्ती रहेको जमिन नै बग्न थाल्यो। त्रासले मिनकुमारीको परिवार महिनौसम्म त्रिपाल मुनि बस्नु पर्यो। त्यसपछि यो परिवार पुस्तौँदेखि बस्दै आएको घर छाड्न बाध्य भयो र सुरक्षित स्थान खोज्दै तल्लो मजुवातर्फ सर्यो। तर ऋण धन गरेको पैसाले जग्गा किनेर बनाएको टहरामा आधारभूत सुविधा पनि छैन। यो बसाइले मिनकुमारीलाई अहिलेको दुःखभन्दा सन्तानको भविष्यको चिन्ताले सताएको छ। बाध्य हुनुभयो। यो सानो एक कोठे टहराभित्र 10 जनाको परिवार कोचिएर बस्नुपर्दा दैनिकी नै कष्टकर बनेको छ।
के गर्नु यो अब यता बारी किनेर यति बसेको छ हजुर। अब उसमा छैन, अब घुरान भनेको यही हो हजुर। नौवटा छोराछोरी छ, चोटा कोठा केही छैन, बाख्रा चाहिँ यता पालौँ भने घडेरी छैन हजुर।
2081 भदौ 8 गतेको अविरल वर्षापछि दोरम्बा शैलुङ गाउँपालिका 1मा बसोबास गर्ने अति सीमान्तकृत थामी समुदायको पाखाटोल बस्ती पहिरोको उच्च जोखिममा पर्यो। ज्यान जोगाउन घर छाड्न बाध्य भएका धेरै परिवारले महिनौसम्म त्रिपाल मुनि कष्टकर जीवन बिताए। विपदपछि सरकारी निकाय तथा विभिन्न गैरसरकारी संस्थाको सहयोगमा पहिरो पीडितलाई जस्तापाता उपलब्ध गराइयो। त्यस्तै विभिन्न व्यक्ति तथा संस्थाबाट प्राप्त करिब 3 लाख रुपियाँ सहयोग रकमले पुनर्स्थापनाको प्रयासलाई केही सहज बनायो। त्यसमा पीडित परिवारले आफ्नै स्रोतबाट थप रकम जुटाएपछि पाखाटोलका बासिन्दाले सामूहिक रूपमा करिब 20 लाख रुपियाँमा तल्लो मजुवामा जग्गा खरिद गरे। हाल तल्लो मजुवामा पाखाटोलबाट विस्थापित 22 भन्दा बढी परिवार बसिरहेका छन्। नयाँ ठाउँमा खानेपानी, विद्युत, सडक लगायतका आधारभूत सुविधाको अभाव छ।
घर बनाउनु बारी ठुलो भए हुन्थ्यो नि दाइ, सानो छ किनेको बारी, अब यस्तै त हो नि, केही पनि छैन, एउटा टहरा मात्रै छ दाइ। यस्तो कोठामा कहाँ राख्नु, यस्तो चिसो भुइँ छ, अन्न पानी राख्ने पनि छैन, पानी पनि धरानी छैन।
पहिरोको त्रासले थातथलो छाडेर जस्ताको अस्थायी टहरामा आश्रय लिएका उनीहरू आज पनि आधारभूत सुविधा र सुरक्षित आवासको प्रतीक्षामा छन्। राज्यले स्थायी पुनर्स्थापना गरी सम्मानपूर्वक बाँच्ने वातावरण बनाइदिने आशा भने उनीहरूले अझै मारेका छैनन्।